सिटोङ 1 को मुख्य बाटो जसले दार्जिलिङ, खरसाङ, कालेबुङ, सिलगढीलाई जोडेको छ, उक्त बाटो छेउको नाली धेरै अघिदेखि बुच्चिएकोले बाटोको अवस्था गम्भीर बनेको थियो। सो अवस्थालाई मध्यनजर राख्दै आज ईल्टा सिटोङ 1 थुम सेजुमको आयोजनामा सफाई गर्ने कार्य गरियो।
र आज सिटोङ 1 ग्राम पञ्चायत अन्तर्गत यो सेजुमका
उक्त कार्यमा सेजुमका सदस्यगण लगायत सभापति रेन्दावा लेप्चा, सचिव रेन्दावा लेप्चा आदि उपस्थित रहेको जानकारी किशोर राईले दिएको छ।
रोङ सेजुमको आयोजनामा यो जुन मेन मूल बाटो छ र यो सिटोङदेखि यहाँबाट खरसाङ अनि सिलगढी, मङ्पू, दार्जिलिङ, कालिम्पोङ जाने यो मूल बाटोको किनारमा रहेको यो जुन नाली छ र यो नाली बुच्चिएको कारणले गर्दाखेरि धेरै असुविधाहरू भइरहेको छ। तर आज यहाँ सिटोङ, लोवर सिटोङ सेजुम, रोङ सेजुमद्वारा रोङक्युङको तर्फबाट यो सफा गर्ने काम भइरहेको छ। र यहाँ हामीसँग यसै रोङक्युङ सेजुमका एकजना सदस्य हुनुहुन्छ र उहाँसँग हामी केही क्षण बात गर्नेछौँ। यो तपाईँहरूले कुन चाहिँ संस्थाबाट गर्नुभएको?
यो चाहिँ हामीले सिटोङ वान थुम सेजुमको नेतृत्वमा साथै थुम सेजुमको अन्तर्गत रोङक्युङको तर्फबाट चाहिँ हामीले यो सफा गर्ने काम हामीले गरिरहेका छौँ। कारण यो ड्रेनले धेरै असुविधाहरू भइराखेको छ र त्यसले गर्दाखेरि यहाँको गाडी कतिवटा कुराहरूलाई धेरै असुविधा भएकोले गर्दा हामीले सरसल्लाह अनुसार चाहिँ हाम्रो सेजुमद्वारा चाहिँ यो निर्माण गर्ने कार्य चाहिँ आज हामीले सुरु गरिराखेका छौँ र गरिराखेका छौँ।
भनेपछि यो हाम्रो सबैको साझा सम्पत्ति हो। यसलाई चाहिँ सरकारसँग मात्रै भर नपरेर हामी आफैले गऱ्यौँ भने पनि धेरै सुरक्षा हुन्छ भन्ने तपाईँको विचार छ।
हजुर, त्यही कामनाले गर्दाखेरि चाहिँ हामीले सरसल्लाह गरेर हामीले यो सोसियल काम गरिराखेका छौँ।
अच्छा, अनि अरू अब अहिले बर्खायाम छ, यो साँच्चै यो नालीहरू बुच्च्यो भने धेरै असुविधा हुन्छ र बाटो पनि बिग्रिन्छ र अरूले पनि यस्तै गरोस् भन्ने तपाईँहरू चाहनु
हुन्छ, यसै हजुर, हाम्रो पनि त्यही ध्यान छ। हामीले जब गर्छौँ भनेदेखि अरूले पनि यो कुराहरू सिकोस् र गरोस् भन्ने पनि हाम्रो एउटा ध्यान पनि हो।
हुन्छ। धन्यवाद तपाईँलाई। र यहाँ एकदमै राम्रो काम भएको छ, एकदमै नाली सफा गर्ने। हामीसँग यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ, चेलीहरू पनि हुनुहुन्छ। र यहाँ सफा भइरहेको छ। यहाँ वयोवृद्ध मान्छेहरू पनि हुनुहुन्छ। हुन्छ, धन्यवाद।